गुरुबार जुन बिहिबार यहाँहरूले पञ्चदशीको यन्त्रलाई स्थापित गर्नुभयो भने त्यो स्थापित गरेको पञ्चदशीको यन्त्रले यहाँहरूलाई सम्पूर्ण खालको विजय गराउनेछ। यहाँहरूप्रति सबैजना आकर्षित हुनेछन् र यहाँहरूले भनेको सबै मान्नेछन्। यो खालको एउटा विधान छ ताकि बिहिबारको दिन पञ्चदशीको यन्त्रलाई कसरी स्थापित गर्ने त भन्नुहोला भने गुरुबारे हरिद्राणी रोचनम घृत मिश्रितम यन्त्रराजः समालिख्य यस्य नाम समध्यकम आसने लिखने चैव सर्वस्या कर्षणम भवेत् भनेर भन्छ। ताकि यसको अर्थ के हो त भनेर भन्नुहोला भने गुरुबारको दिन बेसार, हल्दी, गोरोचन र गाईको घिउ यी सबै मिलाएर यहाँहरूले यसैको मसी बनाएर पञ्चदशीको यन्त्र लेखेर इच्छित व्यक्तिको नाम सबैभन्दा तल लेख्नु, ताकि यहाँहरूले जसलाई वशीकरण गर्न चाहनुहुन्छ अथवा चाहिँ जसलाई मोहित गर्न चाहनुहुन्छ, जसलाई आफ्नो वशमा ल्याउन चाहनुहुन्छ त्यो लेख्नुहोस्। यो लेखिसकेपछि त्यसलाई आफू बसेको आसन मुनि थिचेर राख्नु र नाम लेखेको पुरुष अथवा स्त्री होस्, पुरुषलाई वशीकरण गर्न चाहनुहुन्छ भने अथवा चाहिँ स्त्रीलाई वशीकरण चाहनुहुन्छ, पुरुष हो या स्त्री होस्, जो सुकै होस्, यहाँहरूको सामुन्ने आउनेछ अथवा जहाँ गएको भए पनि, जति भागेर टाढा गएको भए पनि यहाँहरूको सामुन्ने आउनेछ। यो अत्यन्तै शक्तिशाली क्रिया हो, किनकि मैले यहाँहरूलाई संस्कृतको श्लोक सहित यसको अर्थ बताइदिएको छु। यो के का लागि हो त भन्दा खालि सकारात्मक भावका लागि, सकारात्मक जीवन निर्वाह गर्नका लागि हो, सकारात्मक सोचका साथ गर्ने हो, ताकि कसैलाई मैले दुःख दिन्छु अथवा कसैलाई आफ्नो स्वार्थ सिद्ध गर्छु भन्ने हेतुले यहाँहरूले यो प्रक्रिया गर्नुभयो भने पक्कै पनि यसले यहाँहरूलाई राम्रो गर्ने छैन। किनकि हामीले लोक कल्याणका लागि, लोकहितका लागि गरिने हो, ताकि यदि कसैको मनमुटाव भएको छ अथवा त्यो बिना नै यहाँ चाहिँ संसार चल्दैन यदि भन्ने यहाँहरूले चाहनुहुन्छ र त्यो बिना त्यसको विकल्प नै छैन भने त्यति बेला मात्रै यो प्रयोग गर्न सकिन्छ र यो प्रयोग गर्दाखेरि यहाँहरूले जहिले पनि सकारात्मक भावका साथ गर्न सकिन्छ। आफ्नै श्रीमती पनि कहिलेकाहीँ कसैको प्रलोभनमा परेर अथवा चाहिँ कहीँ कतै त्यस्ता चाहिँ अर्कैसँगको जुन कुरा सुनेर अथवा चाहिँ अर्काले कुरा लगाइदिएर आफ्नो परिवार बिग्रन गइरहेको छ अथवा श्रीमानले पनि बिगार्न गइरहेका छन् भने त्यो अवस्थामा यहाँहरूले यो प्रयोग गरेर आफ्नो परिवार बचाउनको निम्ति अथवा चाहिँ आफ्नो प्रेम बचाउनको निम्ति, आफ्नो घरबार बचाउनको निम्ति, आफ्नो दाम्पत्य जीवनलाई सुधार गर्नको निम्ति यो प्रयोग गर्न सक्नुहुनेछ। किनकि यो प्रयोग गर्दाखेरि यहाँहरूलाई कुनै यदि नकारात्मक भावका साथ गर्नुभयो भने यहाँहरूको पुण्य क्षीण हुनेछ र यहाँहरू पापको भागीदार बन्न सक्नुहुनेछ। तथापि यहाँहरूले यसलाई सकारात्मक सोचका साथ राम्रोको लागि कुनै पनि क्षेत्रमा यसलाई चाहिँ प्रयोग गर्दा त्यसको रिजल्ट भनेको पोजिटिभ रिजल्ट आउनेछ भने यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो विषयलाई अथवा आजको बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।